Hello guys, welcome and welcome back to my channel. It's me Nisha Gurung. I hope म चाहिँ सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। आज पनि म चाहिँ न्यू डे एन्ड न्यू ब्लगको साथमा आइसकेकी छु तपाईँको सामु। आजको दिन चाहिँ के हुन्छ, कस्तो हुन्छ, पुरा डिटेलमा चाहिँ म हजुरलाई देखाउने छु। त्यही हो साथीहरू, अहिले चाहिँ म अब कामतिर लाग्न लागेको। काम चाहिँ मेरो आज चाहिँ कपडा धुने काम चलिरहेको छ साथीहरू। कपडा धुनु छ आज, किनभने मेरो छुट्टी हो। त्यही भएर म चाहिँ आज जाँदैछु, कता कता जान्छु भिडियोमा हेर्नु होला। त्यही हो साथीहरू, अब चाहिँ म कपडा धुन्छु। Keep watching my video. ए साथीहरू, म चाहिँ खानासाना खाएर फ्रेस फ्रेस भएर नुहाएर अब चाहिँ निस्किन लागेको। मेरो गन्तव्य चाहिँ छ आज बेगनासताल। म चाहिँ बेगनासताल जाँदैछु। उहाँ चाहिँ हाम्रो म्यामहरू हुनुहुन्छ, मिसहरूसँग भेट्छु। बहुत घाम लागिरहेको छ, यस्तो टन्टपुरे घाममा जाँदैछु अब म। Let's see guys, अब के हुन्छ हेरौँ। ल साथीहरू, म चाहिँ यहाँ आइपुगिसकेँ अहिले बेगनासताल तालचोकमा होइन। हाम्रो मिसहरू चाहिँ उहाँ गाडीमा चढ्नुभयो, दुईजना हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु होइन, एन्टीलाइट पुरा पुरा कालो देखिरहेको छ होला। अब चाहिँ हामी माथि गएर होइन भेट्छौँ, के के हुन्छ कसो हुन्छ सबै देखाउनेछौँ। आज चाहिँ म आउँदा आउँदा भिडियो गरिनँ, किनभने चाहिँ घाम पनि लागिरहेको थियो, एकदमै भन्दा एकदमै घाम लागिरहेको छ। यस्तो पोल्ने कालो कपडा लगाएको थिएँ माथि। अनि यो साथीहरू घाम लागिरहेको थियो, बाटो यस्तो घाम चर्को, अनि ढिलो पनि भइरहेको थियो। त्यही भएर मैले आउने बेला भिडियो बनाइनँ। सो अब के के हुन्छ कसो हुन्छ सबै म वहीँ गएर देखाउने छु। Keep watching my video guys.
Time लुङ्गी लाएर हिँडेको।
First time lungi लाएर हिँडेको। र साथीहरू, हामी आइपुग्यो हाम्रो डेस्टिनेसन एन्ड बेगनासतालमा। देख्न सक्नुहुन्छ अहिले 3 बजे, कति बजे, 3 बजेको भ्यू हेर्नुहोस्। टन्टापुरे घाममा कहाँ गएर बस्ने हो थाहा छैन। पौडी खेल्ने भने होइन,
ड्रेस।
ल होइन। अरे साथीहरू, हामी पौडी खेल्ने भनेको ड्रेसै ल्याएन, यत्तिकै डुब्दै हुन्छ। घर जाँदा कपडा सुकिहाल्छ घाममा बसेपछि।
यहाँ अर्कै ठाउँमा हुन्छ नि भनेको त पौडी खेल्नलाई चाहिँ
र यहीँ तालमा डुब्यो भने माछाले खान्छ। कहाँ जाने उता?
यता बस्छ, मैले यता
साथीहरू, हामी चाहिँ अब यतातिर जाँदैछौँ।
पछाडि।
देख्न सक्नुहुन्छ बेगनासताल। कहिले जहिले लेक साइड मात्रै कति जानु हो, यस्तो रहेछ यहाँ त।
हुन्छ, अहिले खान्छ है।
अहिले अलि टाइम भएन क्या हाम्रो। खै रहेछ साथीहरू, डुङ्गा चढ्न पाइँदैन यहाँ।
पाइन्छ।
डुङ्गा चढ्न पर्ला, कहाँ जाने हो र? खै
उता उता धारा भएकोतिर भन्छ, कुवा छ।
साथीहरू, एकछिनमा भेटौँ ल। यही छ हेर्नुहोस् भ्यू, यही हो आजको बेगनासतालको भ्यू, बेगनासताल। औ भुन्डुङ के छ? औ बाबु, तिम्रो नाम के हो? समीर। समीर नेपाली? ओ दामी दामी नाम रहेछ त समीर। वाउ। है साथीहरू, हामी चाहिँ यहाँ आएर यहाँ कुनामा पानी खाँदैछौँ। अब त्यसपछि चाहिँ एकछिन हामी बस्छौँ, यताउता गर्छौँ, सबै देखाउनेछु साथीहरू। म भ्लग गराउनै बिर्सिसकेँ अब त।
ए हामी बस साथी हो सबैजना पट्टा, हामीसँग बर्नल कामसरी कट्टा, यो देशको तल्सका मचाउँछौँ आजसम्म ठुलसम्म बोकिरहेको तत्तर दिनसम्म तत्तर क्याप आएपछि मरन्ता ऱ्याप। हामीलाई लाग्दैन कसैको बर, जताम्रो मगर हो नराम्रो तर राम्रो लाग्दैन काँडा बहिनी, सात प्यारो लाग्दैन टाढ बहिनी, ऱ्याप राम्रो लाग्दैन छाडा बहिनी। ए सब मेरो नाम अनि ऱ्याप गर्ने काम, वरिपरि
ए ए ए
सब मेरो नाम अनि ऱ्याप गर्ने काम, वरिपरि देख्छु मैले राम्रो राम्रो नानी, जात मगर हो सानपन छैन कसमा फसेवाला होइन, पुरा नाम सुकुर, हामीसँग हेरेर बनाइन्छु कुकुर, बढी नखोजाए काटिदिन्छु ढुकुर, बढी बनाउन खोजाए काटिदिन्छु ढुकुर। आजकलको नेताहरू एकदमै बोका, खोलमुजी ढोका, हानिदिन्छु ड्याङ ड्याङ, अहिले हुज्याप गाउँदै हुर्याप, मान्छेको मासु त खाँदैन म त तरकारीहरू चल्छु आलु, यो बोरो नबोल पाए भन्दा म जे पनि बोल्दिनँ, हन्डन लन्डन दिन जान्छु चप्पल, पाए पनि लाउँछु मैले 5 लाखको चप्पल।
वाउ, 5 लाखको चप्पल।
सोइरामा काठमाडौँ, सोइरामा सोइरामा काठमाडौँ, सोइरामा सोइरामा काठमाडौँ, चिन्ता नगर त हेर साथी, सबको लाइन राखेर डार बाँच्छु। आज क्रिसमस मलाई हजुर मन पर्यो, ज्याप्टु चल्यो अर्को बच्चाहरू मजा भयो।
पेसा क्यासेक्सलाको यो रेसा जाने हो कि मसँग घुम्नलाई त पाइन्छ पाइन्छ त्यहाँ चुर्नलाई त त्यहाँ दिने पाइन्छ चुर्नलाई कटाहान कटाहान यो फुच्चेलाई कट्टा चाहिन्न खट्टाहान ठुयो मुली जस्तो रफ गन्दा झारबारी वैशाख छ पकानी पाक्छ आजकलको समाजको ठुल्ठुलो साग छ भयो।
भैया त वा दामी छ, कहाँबाट सिकेको?
मैले बनाएको।
ओ वा ल दामी छ, तिमी भोलि पर्सि भविष्यमा दह्रो ऱ्यापर हुन्छ ल।
भाइरल गराइदिनुहुन्छ है।
देखिसक्नुभयो हजुरले भाइको ऱ्याप। लास्टमा त 100 रुपियाँ दिनु रह्यो, तर के गर्नु साथीहरू, मसँग 10 रुपियाँ पनि छैन आज। है साथीहरू, हामी चाहिँ अब यता कुनातिर जाँदैछौँ हिँड्दै हिँड्दै तालहरू हेर्नलाई। यस्तो यहाँ डुङ्गा हेर्नु, तर लेक साइडभन्दा त यो त धेरै सफा हो भाइ, सुनसान जग्गा। लेक साइड त
शान्त पनि छ, आनन्द।
के साह्रो गर्मी हो साथीहरू, के साह्रो गर्मी। हामीले पुगिसक्यो हौ, यहाँबाट उता डाँडासम्म मात्र पुगेको, म नलागिसक्यो हौ। म त के गरी टाइम बिताउने हो, 4 बजिरहेको छ अहिले। एकछिन यहाँ घाम सेलाएर टिकटक बनाउँला भनेको यस्तै छ साथीहरू। मिस नेपालहरू आउँदैछ उताबाट फेरि उसि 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 उसि। कता हो नानी चाहिँ टिक्क परेर।
बाटै बाटो
त्यसो जिक्को डाइलग बिर्सेँ क्या मैले,
के भन्छ हौ
पुऱ्याइदिउँ र सोल्टिनी भन्छ, के भन्छ,
दोयाङको के कुनि के
कति गर्मी भयो। के गर्नु साथीहरू, घाममा डुलिरहेको छौँ काम नपाएर। अब यस्तो चटपट खान जानु पऱ्यो होइन, पेट पूजा त गर्नै पऱ्यो साथीहरू। यही छ हेर्नुहोस् बेगनास तालको भ्यू। के भन्छ, घामले गर्दा बेगनास ताल भन्न पनि सकेको छैन साथीहरू, के गर्नु, डढ्ने भयो हौ केटी त, डढेर कालै हुने भयो। कुन चाहिँ गोरो थियो र हुन त भए पनि अलिअलि भएको स्किन पनि ड्यामेज हुने भयो। र साथीहरू के गर्नु गाह्रो छ यहाँ, कपाल कपाल भइरहेको फेरि। उहाँको पनि त्यसमा छमछम पनि नाचिरहन्, पसिना लतपत भइसकेँ म। ल यहाँ फोटो सेसन हुँदैछ हाम्रो मिस नेपालको। मेरो चाहिँ भइसक्यो साथीहरू, फोटो चाहिँ दामी खिच्ने रहेछ है, राम्रो लाग्यो मलाई चाहिँ फोटो। मैले खिचिसकेँ दुईवटा, अब यहाँ फोटो खिच्नुहुन्छ हाम्रो मिसले।
म हेर्छु मलाई नि यस्तो
गर्मी, ओ my God गर्मी, उहाँ हेर्नु डुङ्गा चढाइखानु यस्तो घाममा। एक बारको जिन्दगीमा रमाइलो त गर्नै पऱ्यो नि साथीहरू। है साथीहरू फोटो खिचेँ, टिकटक बनाएँ, आदि इत्यादि सबै कुरा गरेर भ्याइसक्यौँ। अब चाहिँ जाने होला नि घरतिर साथीहरू। ल त भाँचिन्छ क्या हो फेरि। फोटो पनि खिच्यो, टिकटक पनि बनायो। राम्रो ठिकै आयो, खासै त आएन। त्यो साथीहरू अब चाहिँ यहाँ घाम सेलाउँदैछ। गाह्रो छ मलाई, गाह्रो टिकटक बनाउने, यताउता भ्लग यताउता सबतिर भ्याइदिन्छु कि फेरि। लाइभ हो क्या अहिलेसम्म। टिकटक बनाएर पनि फोटो खिचेर पनि भइसक्यौँ। चाहिँ हामी हाम्रो यताउता सबै काम भइसक्यौँ। काम भनेको चाहिँ त्यही हो, फोटोसोटो खिच्ने, टिकटक सिकटक बनाउने। अब चाहिँ चटपट खान्छौँ हामी, त्यसपछि घर लाग्न पर्ने हुन्छ साथीहरू।
यतिको भयो नि हुन्छ नि क्लियर।
के गर्नु गाह्रो छ।
जुम गरी गरी हेरेको कि यतिको भयो नि कि योभन्दा नि
अझ मम्मी लिएर जाने हो क्या घर, त्यही भएर। ल चम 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 कहाँ खाने हो र चटपट, कहाँ मिठो हुन्छ? जहाँ पर होगा मिठा वहीं पर खाएंगे हम चटपटे। त्यही हो साथीहरू, आजको भ्लग चाहिँ त्यस्तो खासै केही छैन हौ, आयो गयो त्यही हो, बसियो हल्का टचप टचप हानियो। एउटा भाइको ऱ्याप छ, त्यही हो, केही छैन साथीहरू। किप वाचिङ my video होइन, भिडियो अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। ए यहाँ बेगनास तालमा फोटो खिचौँ न, थम्बनेल जस्तो राख्नु पऱ्यो नि त फेरि। यहाँ खिच्छु है म साथीहरू, अनि एकछिनमा भेटौँला। चटपट खानु पऱ्यो, त्यसपछि घरबाट लाग्न पऱ्यो।
अमिलो बनाइदिनु ल।
अमिलो
अमिलो खाने होला नि,
बदम मन पर्दैन।
मन पर्दैन? मलाई मन पर्दैन।
बदाम हालिसकेको यसमा।
हो र, मलाई त मन पर्दैन त्यो बदाम। ऊहरू पनि छ ल, त्यो
भुजिया मटर छ, चना के छ
मटरहरू के के भन्छ नि, मटरहरू त्यो त मन पर्दैन मलाई।
सस हालिदिउँ।
सस के गर्ने, हालिदिनु थोरै, अमिलो बनाइदिनु ल। अलि यता न हजुर, म त कस्तो छुनै नभए एकचोटि म हेरेर आउँछु है।
ए म हेर्छु पहिला ल।
हजुरलाई पनि देखा है।
मलाई हेर
अँ
युट्युबमा आउनुहुन्छ तपाईँ।
फेरि बाजेले कहाँ पुऱ्याइदिएला फेरि
तपाईँहरू युट्युबको हो?
हजुर,
भागमा के पुऱ्याइदिएला।
चटपट चटपट खाइन्छ, त्यसपछि घरतिर लागिन्छ।
चिसो पानी थापेर ल्याएको हुन्छ त।
चिसो पानी हो कि
ल नु चस्पस ले लो, धेरै हो त्यो, दुईजना मिलेर खाने हो।
त्यो धेरै हो?
यता बस्नु न, झन् फ्रेममा देखाउने भनेर त्यहाँ पुरा अडिक बनाएको त। त्यहाँनिर चटपट
अगाडि राखेर मिल्दैन।
अलिकति सानो आउँछ क्या, त्यही भएर।
पानीपुरी नै खाने हो र? आइसक्रिम ल्याइदियो भनेको त मानेन भने आफ्नो पेट भर्यो भयो।
म खासमा आज 1 किलो कागतीको भिडियो बनाउनु भनेको थिएँ, यता आइयो। चटपट पनि खाइयो साथीहरू। सरी
को अरे भने को अरे मलाई चिने जस्तो लाग्यो क्या।
तपाईँहरूले के बनाएको र नाचेको हो?
हजुर, यतिकै घुमेको वाला है साथीहरू। हामी चाहिँ खायौँ, पेट पूजा गरेँ, यताउता डुलेर पनि भ्याइसक्यौँ। अब चाहिँ लाग्नुपर्ने हुन्छ हाम्रो गन्तव्य घरतिर। तर मेरो काम छ रूपताल जाने काम, ठुलो मम्मीले लिएर जाँदैछ। त्यही हो साथीहरू, किप वाचिङ my video. हाम्रो मिसहरू फ्रेममा नआउने रे कि, ल यता हेर्नुहोस् न, एलर्जी भएर हैरान छ कि फेरि कहिले त फेरि। ओ my God.
चटपट पनि हाल्दैन।
ल यता यहाँ हाम्रो दिदीको चटपट पनि आउनु होला खानालाई, एकदम मिठो चट्ट अमिलो बेगनासतालको फेमस दिदी चटपट खाना आउनुला, दामी छ दामी चटपट।
फेमस दिदी।
भाइरल भयो भने पैसा ल्याउनु है हामीलाई, पैसा दिन आउनु।
त्यही हो साथीहरू, किप वाचिङ my video होइन। एकछिनमा भेटौँला अब हामी, के कस्तो हुन्छ
के खेला है फेरि।
यस्तो भने न यो भ्लग हेरेर आउनु चटपटी।
कस्तो हुन्छ। यो भ्लग हेरेर आउनेलाई चाहिँ दिदीले चटपट डिस्काउन्ट दिनुहुन्छ है, 60 रुपियाँमा बन्ने चटपट 50 रुपियाँ बनाइदिनुहुन्छ ल। यति भनेपछि कसो नआउला र मान्छेहरूलाई। र है साथीहरू, अब चाहिँ हामी बेगनास छोडेर जानुपर्ने हुन्छ। यहाँ हुनुहुन्छ दुईजना मिसहरू, तर फ्रेममा नआउने रे, यस्तै हुन्छ कि। त्यही हो, अब चाहिँ म लाग्छु घरतिर। साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो। So thanks for watching my video. Video अन्तिमसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो, हाम्रो बेगनासको भ्यू चाहिँ अहिले यस्तै छ होइन, देख्न सक्नुहुन्छ। सरर लाएर मिस नेपालहरू यहाँ ताल हेर्दैछन् घाममा टिल टिल टल्किँदै। यहाँ हामी चटपट खाएको, यहाँ भर्खरै चटपटे, हामी चटपटे दिदी यहाँ हुनुहुन्छ, मिठो चटपट पाइन्छ यहाँ। त्यही हो साथीहरू, आजलाई चाहिँ यति नै। फेरि पनि न्यू डे न्यू भ्लग भन्दा हामी अर्को भिडियोमा भेटौँला। Bye bye guys, thanks for watching.